नमस्कार, प्राईम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। आज सातौं संविधान दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै टुँडीखेलमा विशेष कार्यक्रमको आयोजना। मधेस केन्द्रित दलहरू भने कालो दिवसका रूपमा मनाउँदै। 2 महिनामा उल्लेख काम गरेको प्रधानमन्त्री देउबाको दावी। निर्वाचनपछि गठबन्धन समाप्त हुने ओलीको भनाई। प्रचण्ड भन्छन् गठबन्धन बलियो छ। अमेरिका, अस्ट्रेलिया र बेलायत बीच भएको सुरक्षा सम्झौता झुटको पुलिन्दा भएको फ्रान्सको टिप्पणी। सम्झौताले गम्भीर संकट निम्त्याउने दावी। अब समाचार विस्तारमा। आज असोज 3 अर्थात् संविधान दिवस। 2072 साल असोज 3 गते आजकै दिन संविधान जारी भएको अवसरमा विविध कार्यक्रम गरेर देशभर संविधान दिवस मनाइँदैछ। नेपाली जनताले आफूले चुनेका प्रतिनिधि मार्फत संविधान प्राप्त गर्ने 7 दशक लामो चाहनाले 2072 असोज 3 गते मूर्त रूप पाएको थियो। सरकारले संविधान जारी भएको 6 वर्ष पुगेको अवसरमा आज बिहान सैनिक मञ्च टुँडीखेलमा विशेष समारोहको आयोजना गर्दैछ। संविधान दिवसका अवसरमा संविधान दिवसको मूल समारोह समितिले सैनिक मञ्च टुँडीखेलमा विशेष समारोहको आयोजना गर्ने भएको हो। दिवसका अवसरमा सैनिक मञ्चमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री लगायत विशिष्ट व्यक्तिहरू उपस्थित हुने कार्यक्रम रहेको छ। दिवसलाई राष्ट्रिय पर्वका रूपमा मनाउन सरकारले सार्वजनिक बिदा समेत दिएको छ। नेपालको लिखित संविधान मध्ये यो सातौं संविधान हो। यसअघिका सबै संविधान आयोग वा विभिन्न रूपमा निर्माण भएको भए पनि नेपाली जनताका प्रतिनिधि मार्फत जारी भएको संविधान नै यो पहिलो संविधान हो। नयाँ संविधानले नेपाललाई विश्वमा नै सहभागितामूलक लोकतान्त्रिक देशको परिचय दिएको छ। गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता र सामाजिक न्याय नेपालको संविधानका मूलभूत विशेषता हुन्। संविधान जारी भएसँगै आदिवासी, जनजाति, मधेसी समुदायबाट उठाइएका समानुपातिक र समावेशीका मुद्दालाई सम्बोधन गर्ने क्रममा एकपटक संशोधन भइसकेको छ। संविधानका अन्तर्वस्तुका विषयमा असहमति जाहेर गरेर मधेसवादी दलहरू भने निरन्तर आन्दोलनमा रहेका छन्। संविधान जारी नगर्न छिमेकी भारतले दिएको दबाव, मधेस केन्द्रित दलको असन्तुष्टि र ठूला बीचको बेमेलका कारण संविधान निर्माण भएपछि निकै चुनौती भोग्नु परेको छ। यस वर्ष पनि उपेन्द्र यादव समूहको सत्तारूढ जनता समाजवादी पार्टीले दिवस बहिष्कार गर्ने निर्णय गरेको छ। यसैगरी महन्त ठाकुर नेतृत्वको विपक्षी दल लोकतान्त्रिक समाजवादीले पनि संविधान विभेदकारी भएको भन्दै कालो दिनको रूपमा मनाउने निर्णय गरेको छ। यसै सन्दर्भमा हामी यति बेला हाम्रा सहकर्मीसँग कुराकानी गर्दैछौँ। सुनसरीबाट विकल रेग्मी हुनुहुन्छ। आज संविधान दिवस भएसँगै त्यहाँ यस दिवसलाई कसरी मनाइँदैछ भन्ने सन्दर्भमा केन्द्रित रहेर विकलजी,
हजुर दृष्टिजी,
हजुर, आज अब संविधान दिवस रहेको छ। विभिन्न तयारीका साथ संविधान दिवसलाई मनाउने भन्ने तयारी पनि भइरहेको छ। त्यहाँ कसरी संविधान दिवस मनाइँदैछ हामीलाई जानकारी गराउनुहोस् न।
प्रदेश 1 को विभिन्न सहरहरू, विभिन्न स्थानीय पालिकाहरू र प्रदेश 1 सरकारले चाहिँ अहिले आज बिहानैबाट चाहिँ आफ्नो सामाजिक सञ्जालमा चाहिँ संविधान दिवस 2078 को शुभकामना जारी गरिसकेको अवस्था छ भने प्रदेश 1 का मुख्यमन्त्री भीम आचार्यले पनि आज बिहानै मात्र पनि संविधान दिवसको शुभकामना प्रदान गरिसक्नु भएको छ। उहाँले संविधानको पूर्ण कार्यान्वयन, प्रदेशको समृद्धि र सुखी नागरिकको अपेक्षासहित संविधान दिवस तथा राष्ट्रिय दिवस, संविधान दिवस तथा राष्ट्रिय दिवस 2078 को शुभकामना व्यक्त गर्नुभएको छ भने त्यसै गरी विभिन्न स्थानीय पालिकाहरूमा आज 10 बजे पछाडि चाहिँ नगर परिक्रमा, त्यसै गरी रक्तदान कार्यक्रमहरू आयोजना गरिएको अवस्था छ। दृष्टिजी,
हजुर, अब यो विभिन्न समानुपातिक समावेशी मुद्दालाई सम्बोधन गर्ने क्रममा एकचोटि संशोधन भइसकेको छ, तथापि संविधान संशोधन हुनुपर्छ भन्ने लगायतका विषयहरूमा निरन्तर बहस आन्दोलन गरिरहेको मधेसवादी दलले चाहिँ आजको यो उत्सवलाई कालो दिनका रूपमा मनाउने तयारी पनि गरिरहेको छ। यहाँहरूको जानकारीमा भएसम्म मधेसवादी दलहरूले आज त्यहाँ के कस्ता किसिमका कार्यक्रमहरू गर्दैछन्, कसरी विरोध जनाउँदैछन्, यस विषयमा पनि जानकारी गराउनुहोस् न।
दृष्टिजी, अहिलेसम्म त्यस्तो कुनै औपचारिक रूपमा उहाँहरूले विरोध जनाउने कार्यक्रम सार्वजनिक गरेको हामीले जानकारी पाएका छैनौँ। तथापि हिजो राति 10 बजेको समयमा भने पूर्वाञ्चलवासी देशभक्त नेपाली जनताको नाममा चाहिँ गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद, 2072 संविधान खारेज गर र 2047 संविधान जारी गर भनेर एउटा पर्चाहरू चाहिँ पूर्वको इलाम, झापा, मोरङ, सुनसरी लगायतका विभिन्न क्षेत्रमा चाहिँ पर्चा छालिएको अवस्थामा भेटिएको छ। दृष्टिजी,
हजुर, सरकारले अब दिवसलाई राष्ट्रिय पर्वका रूपमा मनाउनका लागि सार्वजनिक बिदा समेत दिएको छ। कोभिडको बीचमा यस्तो किसिमको कार्यक्रम हुँदै गर्दाखेरि पछिल्लो समय सावधानी अपनाइने त्यस्तो किसिमको कार्यक्रमहरू चाहिँ कतिको भएको छ विकलजी?
पक्कै पनि विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 को कारण अहिले जसरी देश आक्रान्त बनिरहेको छ, यो अवस्थामा अहिले सामान्य रूपमा कोभिड केही घट्दै गएको हो कि भनेर मानिसले महसुस पनि गर्न थालेका छन् र अहिले कोभिडबाट चाहिँ अलिकति सचेत मानिसहरू कम हुन थालेका हुन् कि कोभिडबाट डराउन छोडेका हुन् कि भन्ने पनि अवस्था देखिन थालेको छ। किनकि मानिसहरूले मास्क प्रयोग गर्नेलाई पनि अलिक कम प्रयोग गर्न थालेको अवस्था छ। त्यसै गरी भिडभाडमा जहीँ तहीँ मानिसहरू जाने, भिडभाडमा चाहिँ जुन सामाजिक दूरी कायम गरिएको अवस्था थियो केही समय अगाडि, त्यो दूरी पनि कायम नगरिएको अवस्था छ। यो चाहिँ अहिले कोभिड चाहिँ यसले सङ्क्रमण दर बढ्ने सम्भावना देखिन्छ। दृष्टिजी।
हस्, जानकारीका लागि धन्यवाद विकलजी। उहाँ हुनुहुन्थ्यो विकल रेग्मी, हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। आज संविधान दिवस भएसँगै संविधान दिवसका अवसरमा विभिन्न तवरबाट कार्यक्रमहरूको आयोजना गरिएको छ। सरकारका पक्षबाट सार्वजनिक बिदाको समेत घोषणा गरिएको छ। संविधान दिवसका अवसरमा मूल समारोह समितिले सैनिक मञ्च टुँडीखेलमा विशेष कार्यक्रमको समेत आयोजना गरिरहेको छ र नयाँ संविधानले नेपाललाई विश्वमा नै सहभागितामूलक राष्ट्रका नाममा चाहिँ एउटा इतिहास कायम गरेको भनेर पनि भनिएको छ। यसअघिका सबै संविधान आयोग लगायत विभिन्न रूपमा निर्धारण भएको भए पनि नेपाली जनताको प्रतिनिधिका रूपमा सहभागिता जनाएपछि नेपाली जनताले चुनेका प्रतिनिधिबाट यो संविधान बनेसँगै केही कमी कमजोरीका बाहेक अरू कुराहरूमा संविधान उत्कृष्ट भएको भनेर पनि भनिएको छ। प्रधानमन्त्री लगायत विशिष्ट व्यक्तिहरू उपस्थिति हुने र देशैभर आज संविधान दिवसलाई भव्यताका साथ मनाउने तयारी भइरहँदा हामी प्रदेश 2 मा खास गरिकन संविधानलाई लिएर केही विरोधका कार्यक्रमहरू हुन सक्ने सम्भावना रहेकोतर्फ यति बेला यहाँहरूको ध्यान आकृष्ट गराउँछौँ र हामीलाई यसै सन्दर्भमा जानकारी दिनका लागि हाम्रा सहकर्मी दीपक पाण्डे प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। दीपकजी,
हजुर,
आज संविधान दिवस रहेको छ, कसरी मनाइँदैछ यो पर्वलाई हामीलाई जानकारी गराउनुहोस्।
बिल्कुलै पनि आज संविधान, नेपालको संविधान दिवस विभिन्न कार्यक्रमका साथ मनाइँदै आइरहेको, प्रत्येक वर्ष मनाइँदै आइरहेको अनुरूप आज पनि देशभरि मनाउने कार्यक्रम छ, त्यो छ नै। तर प्रदेश 2 को अवस्था विगतदेखि नै, संविधान जारी भएको अवस्थादेखि नै, संविधान जारी भएको दिनदेखि नै यहाँ तपाईँको विरोध र अन्य विरोधका समर्थनका अन्य थुप्रै शब्दहरू पनि आइरहेका देखिन्छन्।
हजुर
र त्यसै क्रममा आज तपाईँको जस्तै सत्तामा जुन अहिले जस्तै जसपा, नेपाली कङ्ग्रेस र माओवादी केन्द्र तीनवटा दल प्रदेश 2 सरकारमा सहभागी भएको अवस्थामा पनि हामीले हिजो मात्रै प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतसँग कुरा गर्दाखेरि उहाँले यसपालि जसपाले जुन हिसाबले निर्णय गरेको छ, जसपाले हिजो मात्रै तपाईँको शनिबार विज्ञप्ति नै जारी गरेर यसपालि मौन बस्ने भनेर निर्णय गरेको छ। यसअघिका वर्षहरूमा कुनै न कुनै रूपमा संविधान दिवस मनाउँदै आइरहेको जसपाले यसपालि चाहिँ न समर्थन गर्ने न विरोध गर्ने भनेर मौन बसेको अवस्था छ। तर प्रदेश 2 को सरकार यस्तो अवस्थामा छ जसमा तपाईँको संविधान जारी गर्ने दल नै, राजनीतिक दल नै प्रदेश 2 सरकारमा सहभागी भएको नेपाली कङ्ग्रेस पनि अहिले सत्ताधारी दल बनेको छ, माओवादी केन्द्र पनि सत्ताधारी दल बनेको अवस्था छ।
हजुर
अब यस्तो अवस्थामा प्रदेश 2 सरकारका अन्य जस्तै माओवादी केन्द्रबाट सहभागी मन्त्री, नेपाली कङ्ग्रेसबाट सहभागी मन्त्रीहरूले उहाँहरूले औपचारिक रूपमा हामीलाई प्रदेश सरकारले के गर्छ भनेर कुनै जानकारी आएको छैन।
हजुर
प्रदेश सरकारले कुनै त्यस्तो औपचारिक चिठी पनि अहिलेसम्म सार्वजनिक गरेको अवस्था छैन।
यस्तो अवस्थामा हामी अलमलमा छौँ। अब जसपाले मात्रै नमनाएर हामीले पनि नमनाउने भनेर त्यस्तो कुनै निर्णय गरेको छैनौँ। अब हेरौँ न, आज अहिले बिहान त 7 मात्रै बजेको अवस्था छ, त्यस पछाडि अब नेपाली कङ्ग्रेसले के गर्छ, माओवादी केन्द्रले के गर्छ, त्यो निर्णयहरू सायद मलाई लाग्छ कि लगभग 2-4 घन्टा पछाडि उनीहरूले कुनै कुरा सार्वजनिक गर्छन् होला। तर अहिलेको वर्तमान अवस्थामा मुख्यमन्त्रीसँग सोद्धाखेरि उहाँले संविधान दिवस प्रदेश दुई सरकारले नमनाउने भनेर निर्णय गरेको अवस्था छ।
हजुर,
नमनाउने नभनौँ, मौन बस्ने, मतलब न समर्थन गर्ने न विरोध गर्ने।
अघिल्ला वर्षहरूमा जस्तै दीपकजी, अघिल्लो वर्षहरूमा चाहिँ कालो दिनका रूपमा यस दिनलाई चाहिँ बहिष्कार गर्दै आएको मधेसवादी दलहरू यसपालि मौन बस्नुको पछाडिको के कारण हुन सक्छ, यस विषयमा केही आकलन गरिएको छ?
बिल्कुलै पनि मधेसवादी दल भनेपछि अब जसपा मात्रै मौन बसेको अवस्था छ। लोसपाले संविधान दिवस विगतदेखि नै मनाउँदै आइरहेको अवस्था छैन। अब पहिला राजपा आउँदाखेरि 6वटै दल सबै दल मिलेर बनेको राजपा आउँदाखेरि त्यस बेला चाहिँ विरोध नै गर्ने अवस्था थियो। यसपालि तपाईँको लोसपा र राजपा जसपा बनिसके पछाडि जसपाले मौन बस्ने भनेर निर्णय गरेको छ। लोसपाले तपाईँका विभिन्न कार्यक्रमहरू सार्वजनिक गरेको अवस्था छ। लोसपाले आज तपाईँको संविधान दिवस नमनाउने, ब्ल्याक डे मनाउने भनेर विगतदेखि जुन कामहरू गर्दै आएको अवस्था छ, ब्ल्याक डे मनाउने, असोज दिन कालो दिन भनेर जुन यो मधेसमा जुन निर्णय, यो यसलाई के भनौँ, यसलाई एउटा नारा नै दिइएको छ, असोज दिन कालो दिन भनेर संविधान जारी भएको दिनदेखि नै उनीहरूले गर्दै आएको अवस्थालाई तपाईँको लोसपाले यस वर्ष पनि निरन्तरता दिइरहेको अवस्था छ। हिजो मात्रै मैले लोसपाका यहाँका स्थानीय नेताहरूसँग सोद्धाखेरि भोलि तपाईँहरूले के गर्नुहुन्छ भनेर प्रश्न गर्दाखेरि उहाँले हामी भोलि संविधानको विरोध नै गर्छौँ भनेर उहाँहरूले निर्णय गरेको अवस्था छ।
हजुर हजुर, लोसपाले त कार्यक्रम मनाउँदैछ, जसपाले चाहिँ मौन बस्ने अवधारणा अगाडि बढाएको छ, होइन त?
हजुर, लोसपाले विरोधका कार्यक्रम मनाउँदैछन्, फेरि त्यो समर्थनका कार्यक्रम मनाउने होइन।
हजुर हजुर
र अर्को कुरा यहाँलाई पनि जानकारी गराइदिउँ, जस्तै यहाँ नेपाल सरकारका कर्मचारीहरू छन्, जस्तै यहाँ जिल्ला प्रशासन कार्यालयमा मात्रै तपाईँको सिराहाको मात्रै कुरा गर्दाखेरि 486 जना नेपाली नागरिकलाई उहाँहरूले आज संविधान दिवसको दिन पारेर नेपाली नागरिकता वितरण गर्दै हुनुहुन्छ। आज जिल्ला प्रशासन कार्यालय धनुषाले पनि सयौं नेपाली नागरिकताबाट विहीन नेपाली नागरिकलाई नेपाली नागरिकताको प्रमाणपत्र दिँदै हुनुहुन्छ। त्यस्ता अवस्थाहरू पनि छन्।
हजुर,
नेपाल सरकारका अन्य कर्मचारी जस्तै प्रदेश सरकारमै सहभागी जति पनि नेपाल सरकारका कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूले 3 दिवसीय कार्यक्रम आयोजना गरेर सरसफाई त्यस्तै अन्य अन्तर्क्रिया कार्यक्रमहरूको आयोजना गरेर उहाँहरूले आजदेखि तपाईँको संविधान दिवस भव्यताका साथ मनाउने भनेर उहाँहरूले विगतदेखि जुन गर्दै आइराख्नु भएको अवस्था छ त्यो चाहिँ उहाँहरूले आजदेखि पनि गर्दै हुनुहुन्छ।
हस्, जानकारीका लागि धन्यवाद दीपकजी। उहाँ हुनुहुन्थ्यो दीपक पाण्डे। हामीलाई आज असोज 3 अर्थात् संविधान दिवसका अवसरमा जानकारी गराउँदै हुनुहुन्थ्यो। विभिन्न कार्यक्रमका बीच संविधान दिवस मनाइरहँदा लोसपाले विरोध गरेर विरोधको कार्यक्रम मनाउने तयारी गरिरहेको छ भने जसपाले मौन बसेर यसपालिको संविधान दिवसलाई मौन रूपमा चाहिँ अगाडि बढाउने कुराहरू गरिरहेको छ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ।
बाँकी समाचारको साथमा।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले असोज 4 गतेपछि सरकार विस्तार हुने बताएका छन्। जनकपुर धाममा प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रमपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रचण्डले हाल प्राविधिक कारणले सरकार विस्तार हुन नसकेको बताएका हुन्। अध्यक्ष प्रचण्डले असोज 4 गतेपछि सरकार विस्तार हुनेमा कुनै शङ्का नभएको ठोकुवा समेत गरे। त्यस्तै उनले गणतन्त्र, संघीयता, संविधान र राष्ट्रका लागि बनेको चारदलीय लोकतान्त्रिक गठबन्धन नटुट्ने दावी गरेका छन्। गठबन्धन बन्न नै नदिने षड्यन्त्र भए तापनि अब कुनै हालतमा गठबन्धन नटुट्ने र आगामी चुनावसँग गठबन्धन रहिरहने बताएका छन्।
पछि सरकार पूर्ण रूपले विस्तार हुन्छ, पूर्णता प्राप्त गर्छ, काम अगाडि जान्छ। यो गठबन्धन बन्न नदिनको लागि पनि प्रतिगामी प्रतिक्रान्तिकारी भन्छौँ हामी, गलत तत्त्वहरू लागेकै थिए, उनीहरूले रोक्न खोज्दा खोज्दै बनेको गठबन्धन हो।
अध्यक्ष प्रचण्डले मुलुकमा विवादित बन्दै गएको एमसीसीको विषयमा केपी ओलीको पालामा एमसीसीको सम्झौतामा गडबडी गरेको बताएका छन्। विकासका लागि पैसा चाहिएको हो, तर त्यसका लागि सम्पूर्ण दलहरूसँग छलफल गरेर यसलाई कार्यान्वयनतर्फ लाग्नुपर्ने र आवश्यकता अनुसार संशोधन गर्नुपर्ने उनको भनाइ छ।
अमेरिका गएर आएपछि अमेरिकामा एउटा डकुमेन्ट के घोषणा भयो भने एमसिसी यो आइपिएस भनेको इन्डो पेसिफिक स्ट्रेटेजीका न्युली इलेक्टेड मेम्बर भनेर श्रीलङ्का र नेपाल भनेर डकुमेन्ट आएपछि त यो त भयानक भयो।
उनले जनकपुर धामलाई महानगरपालिका बनाउनका लागि आफूले हरसम्भव प्रयास गर्ने बताएका छन्। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। फ्रान्सका विदेश मन्त्रीले अस्ट्रेलिया र अमेरिकाले नयाँ सुरक्षा सम्झौतामा झुट बोलेको आरोप लगाएका छन्। अमेरिका, अस्ट्रेलिया र बेलायत बीच नयाँ सुरक्षा सम्झौता भएकोमा आक्रोश व्यक्त गर्दै विदेश मन्त्री जिन युबेस लेड ड्रायनले अस्ट्रेलिया र अमेरिकाले झुटो बोलेको आरोप लगाएका हुन्। फ्रान्सले ती देशहरूबाट आफ्ना राजदूतलाई समेत फिर्ता बोलाएको छ। टेलिभिजन कार्यक्रमको साक्षात्कार कार्यक्रममा बोल्दै मन्त्री ड्रानले सम्झौता गर्ने मुलुकले दोहोरो चरित्र प्रदर्शन गरेको, विश्वास गुमाएको र विगतका समझदारीको उल्लङ्घन गरेको आरोप लगाएका छन्। औकसको नामले परिचित यो सम्झौता अनुसार अस्ट्रेलियालाई परमाणु ऊर्जायुक्त पनडुब्बी बनाउने प्रविधि दिइनेछ। यो कदमले फ्रान्सले अस्ट्रेलियासँग गरेको $1 करोड सम्झौतालाई असफल बनाएको मन्त्रीले दावी गरेका छन्। यो सम्झौता जसमा बेलायत पनि सामेल रहेको छ। विवादित दक्षिण चीन सागरमा चीनको प्रभावको सामना गर्नका लागि सम्झौता गरिएको हो। यो सम्झौताले गम्भीर संकट निम्त्याउने फ्रान्सले दावी गरेको छ। अब खेलकुद समाचार। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय अन्तर्राष्ट्रिय सिरिजमा नेपालले आज ओमानसँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज सातौं संविधान दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै टुँडीखेलमा विशेष कार्यक्रमको आयोजना। मधेस केन्द्रित दलहरू भने कालो दिवसका रूपमा मनाउँदै। 2 महिनामा उल्लेख्य काम गरेको प्रधानमन्त्री देउवाको दावी। निर्वाचनपछि गठबन्धन समाप्त हुने ओलीको भनाई। प्रचण्ड भन्छन् गठबन्धन बलियो छ। अमेरिका, अस्ट्रेलिया र बेलायत बीच भएको सुरक्षा सम्झौता झुटको पुलिन्दा भएको फ्रान्सको टिप्पणी। सम्झौताले गम्भीर संकट निम्त्याउने दावी। समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।